साथीहरू, हाइलाइट हेरेर केही कुराहरू त थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा। सम्पूर्ण यो भिडियोलाई अन्तिमसम्म हेरेपछि थाहा हुनेछ है त। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त।
ल आइपुग्यो है गाया। फुल त भर्खर फुल्दै रहेछ, ए ठिक्क फुलेर रहेछ यतातिर है।
फुल त ठिकै छ त।
तलतिर चाहिँ झरिसक्यो है, यता चाहिँ ठिकै रहेछ।
10 मिटरमा।
यो अलिकति कालो बादलले खराब गर्ने।
ल ल ल।
ल है फुलबारीमा आइयो गाया। यस्तो फुलबारी फेरि आइयो, साह्रै दामी आयो त हौ।
ढोकाको पछाडि कि कता हो यो?
ल है फुलबारी चाहिँ यस्तो रहेछ। जौ रहेछ हौ, जौ यहाँ कोरियामा जौ है साथीहरू, यस्तो हुँदो रहेछ जौ। र साह्रै सानो चाहिँ यो त्यसै सजावटको लागि मात्र रोप्यो होला।
यो त यही सजावटकै लागि रोपेको छ।
जौ है जौ जौ।
मगाउँदै गरौँ न, अब दादाहरूले खाउँ भनेपछि किन नै भन्नु, कफी नाथे अब अरू भए पो यसो सोच्ने कुरा हो।
जौबारीमा हामी चाहिँ आज खेताला आएको छौँ जौ काट्ने, जौ गोड्ने।
आज खासै घुम्ने मन नगर्।
ल यस्तो ठाउँमा अब कफी कि के खाने खै के हो। ओहो लु सेवारो है सेवारो। ल है के हौ दादा यस्तो पाराले हुन्छ।
बसौँ ल बसौँ।
ल सेवारो है सेवारो। यता चाहिँ हाम्रो सुटिङ भइरहेको रहेछ। फाइनली सबै गाइजहरूसँग भेट भयो त अब।
ल गाइसहरू यता है यता।
कता हौ गाइज?
मौसम पो लम्बी बिग्रेको त यार। हामी त अस्ति त उतै तल्लैदेखि हिँडेर आएको होइन?
हो नि,
भरे झरै पो खतरा भएको थियो त अनि बाटो यस्तो छ यहाँ। ओह्रालोमा फिला झन्डै पल्टिएको नि। यहाँ त यहाँ यतादेखि
कफी भइरहेछ है।
आजको भ्लगमा एकचोटि ल जाओस्।
यो त सुनिलको पो।
के चाहिँ मेरो यहाँ यसो
कफी चेस।
ठोक्नु नि त कफी चाहिँ।
फाइनली फेरि आयो। यो पार्कमा चाहिँ पहिला पनि आएर एउटा भ्लग बनाएको थियो। त्यो बेला चाहिँ हामी थियौँ थोरै थोरै। अहिले चाहिँ हाम्रो लगभग 9-10 जनाको टोली छ आज चाहिँ। ट्राई गरेर फेरि पनि आइएको छ।
यहाँ तल पुरै मेला लाग्यो खतरा।
खिचिरहेको छु क्या।
लास्ट खतरा फुलेको छ यार फुलेर।
यो चाहिँ राम्रो फुलेको रहेछ है। अब यहाँ माथि जाने हामी चाहिँ यता माथि जान लागिरहेछौँ है साथीहरू। है ल हिरो हिरोइनी निकाल्नु पऱ्यो नि त। बाफ रे बाफ, कहाँ आइपुग्यो यार। इन्ट्री भयो त। ल है राम्रो छ है, राम्रो छ।
एकदम
पहाडतिर आइपुग्यो है, पहाडतिर। ए मैले यहाँनिर खिच्यो लास्टमा म एक्लै। गुफै हो त यो। भोट खोला पुग्यो कि के हो दादा? पहिला चाहिँ यहाँ पानी थिएन, अहिले चाहिँ पानी पनि आएको रहेछ। हातमा झरना, माछा पनि छ कि हौ यहाँ पोखरीमा। यसरी पो साइकलमा घुम्छ है यो माथि आकाशमा। घुमफिर निरन्तर छ है हाम्रो चाहिँ छाया पार्कतिर, पानीको खोजीमा छ।
हारिएको छ यो।
फेरि यहाँ केही समय चाहिँ हामी यहाँ ओदेन खानु आँटेछौँ।
र यसरी नै हाम्रो यात्रा निरन्तर बढिरहेको छ। घुम्ने डुल्ने कामहरू एकदमै भइरहेछ र यति धेरै, यति धेरै प्रजातिका फुलहरू फुलिरहेका छन्। अनि जता हेऱ्यो ततै फुलै फुल। अनि मेरो साथीहरू चाहिँ अलि अगाडि गएको छन्, मैले चाहिँ यो फुलहरू खिचिरहेको छु। यो सुनसान एकदमै आनन्द आउने ठाउँ, बजारदेखि निकै टाढा, निकै टाढा भन्दा नि ट्याक्सीमा चाहिँ 10-15 मिनटदेखि अलि बढी लाग्छ होला। तर एकदमै आनन्द रमणीय, झन् यो फुल फुलेको सिजन अनि पुरानो पुरानो डिजाइनको घरहरू जस्तो सजावट, एकदमै आनन्द लाग्ने ठाउँ। यहाँ जो कोही आए पनि एक किसिमले छुट्टै आनन्द महसुस गर्छ। झन् यो फुल फुलेको बेला त के भनौँ होइन। यसरी नै हाम्रो आजको दिनहरू बितिरहेको छ। अझै के के हुँदै जान्छ भिडियोलाई हेर्दै गर्नुहोला। त्यहाँ हामी चाहिँ आउँदैछौँ टिकटक बनाएर।
ल है ल, यहाँ भ्लग आइरहेको छ है। के थाहा भएर यो एक्स्ट्रा पो निस्किन्छ कि कतै कतै। ल है, यहाँ मृग चराइँदैछ हामी चाहिँ, दारे मृग, मुडुली मृग, बच्चा मृग होइन। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नो सेवारो।